Hello guys and good morning. I want to say and praise the Lord all of you. अनि तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल जुगन खड्का अफिसियल। र आजको हाम्रो प्लान अनि यात्रा रहेको छ पोखराको विभिन्न किसिमका अनि मनमोहक दृश्यहरूमा घुम्ने र हामीहरूको माझमा हाम्रो दाईहरू दिदीहरू निकै नै तयारी अवस्थामा हुनुहुन्छ अनि गाडीको प्रतीक्षामा हामी छौँ। केही समयपछि नै हामीहरूको यात्रा पोखराको चोकतर्फ अथवा विभिन्न किसिमका मनोरञ्जनात्मक ठाउँतर्फ हामी जाँदैछौँ। हामीहरूको यात्रा सुरु हुँदैछ। प्रिय, हामीसँग अन्तिमसँग रहनुहोला, हाम्रो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु। र हामीहरूको माझमा रोशनी हुनुहुन्छ, म केही कुरा गर्न चाहन्छु। रोशनीमा कस्तो फिल भइरहेको छ? कस्तो घुम्न पाउँदाखेरि कस्तो लागिरहेको छ? दाँत नदेखाइकन भन न। हालिदिने रमाइलो लागिरहेको छ। अनि हाम्रो माझमा हुनुहुन्छ हाम्रो गृहमन्त्री, तपाईँलाई कस्तो लागिरहेको छ?
रमाइलो।
धेरै समयपछि यसरी पारिवारिक रूपमा यसरी कार्यक्रम हुँदैछ, कस्तो लागिरहेको छ तपाईँलाई? के तपाईँ यसको लागि उमङ्गित हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै।
अनि आजको प्लान तपाईँ के छ? कुन कुन ठाउँमा घुम्ने भनेर तपाईँले आफ्नो दिमागमा मस्तिष्कमा प्लान बनाउनु भएको छ?
सबै ठाउँ पोखराको।
के एक दिनमा सबै ठाउँ घुमेर भ्याइन सकिएला?
सायद।
तर हामी त यति बेला त हामी हिँडिसक्नुपर्ने हो। घडी करिब करिब 7 बज्न लागिसक्यो, अहिलेसम्म पनि हाम्रो यात्रा सुरु भइरहेको छैन। यसमा तपाईँ के भन्नुहुन्छ? कि घडीकै गल्ती हो, प्राविधिक गल्ती हो, के गल्ती हो?
बसको गल्ती हो।
तेरी दर्शक तपाईँ भनिसक्नुभयो घडीले करिब करिब 7 बज्न लागिसकेको छ र यति बेला चाहिँ हामीहरू चाहिँ गाडीको प्रतीक्षामा छौँ। हामी केही समयपछि नै हामी यहाँ यस ठाउँदेखि हामी आफ्नो गन्तव्यतर्फ हामी प्रस्थान गर्दैछौँ। हामीहरूको माझमा साइल पनि आउनुभएको छ।
हामीले आयौँ कि।
हामीहरूकोमा भाउजू हुनुहुन्छ, भाउजूलाई म सोध्न चाहन्छु केही कुरा। भाउजू, तपाईँलाई धेरै दिनपछि यसरी पारिवारिक अनि एउटा फ्यामिली टुर यो एकअर्कामा घुलमिल हुने मौका पाइरहेको छ, यसमा तपाईँ कस्तो खुसी हुनुहुन्छ, उत्तेजित हुनुहुन्छ? यसमा तपाईँ एकदमै खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु।
आज तपाईँले कुन कुन ठाउँलाई घुम्ने भनेर आफ्नो प्लान बनाउनु भएको छ, योजना बनाउनु भएको छ?
सबैजना जता गइन्छ त्यतै घुम्ने नि।
अनि यसरी आफ्नो परिवारसँग घुम्न पाउनु, यस्तै कार्यक्रमहरू हुनु आवश्यक छ?
एकदमै। बेला बेलामा छ।
5 बजे उठेको मान्छे 7 बजीसम्म गाडी आएन, यसमा तपाईँ के भन्नुहुन्छ? कसको गल्ती हो यो?
गल्ती ड्राइभरकै हो।
आया, धन्यवाद छ दर्शकहरू, तपाईँले सुनिहाल्नुभयो। कति लामो समयदेखि हामी कुरिरहेका छौँ, सबैजना प्रतीक्षामा हुनुहुन्छ। हाम्रो दिदीबहिनीहरू एकदम नै तयार अवस्थामा हुनुहुन्छ, च्याट्टै भएर बस्नुभएको छ र हामी गाडीको प्रतीक्षामा छौँ। केही समयपछि हामीको यात्रा पोखराका विभिन्न किसिमको ठाउँहरूमा जाँदैछ। अनि दर्शकबिनहरू हाम्रो भिडियोलाई स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु। र हामीहरू तपाईँहरू यस भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया गरिकन लाइक, सेयर र सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र म केही समयको लागि ओझेल हुन चाहन्छु। Thank you.
A few moments later.
हामी यति बेला फेरि पोखराको अर्को एकदमै मन पर्ने ठाउँ अनि धेरै दर्शकहरूले धेरै आगन्तुक पाहुनाले मन पराएको ठाउँ ट्री हाउसमा आइसकेका छौँ, जुन घरमा ट्रीमा चाहिँ हाउस रहेको छ। अनि यो ठाउँ ट्री हाउस नामले निकै नै प्रचलित रहेको छ। भर्खर मात्र हामी यस ठाउँमा आइपुगेका छौँ। हाम्रो घडीमा जब हामी हेर्छौँ भने करिब करिब 5 बजेर 5:30 भइसकेको छ र हामी यसभित्र आइसकेको छौँ। भित्र के हुन्छ हामी हेरौँ है। ओके, हामी भित्र जानेछौँ। Thank you. Okay guys, हामी चाहिँ अबको कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। आजको भ्लग हामी अन्तिम अन्तिम गरेर गइरहेको छौँ र हाम्रो टुरहरू अनि हाम्रो घुमाइहरू अन्तिम अन्तिममा गइरहेको छ, किनभने हामी विभिन्न ठाउँमा घुमिसक्यौँ र घडीले करिब करिब 6 बज्न लागिसकेको छ र हाम्रो घर करिब करिब यहाँदेखि करिब करिब 16-17 किलोमिटर टाढा परेको हुनाले हामी आफ्नो घर पनि फर्कनु पर्ने हुन्छ र अब चाहिँ धेरै भ्लग नगराउँदा हुन्छ। यति बेला हामी छौँ पोखराको एकदम नै सुन्दर अनि रमणीय ठाउँ भन्नुपर्छ। अनि ट्री हाउसको नामले चिनिने यो ठाउँ निकै नै राम्रो रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ वरिपरि निकै नै राम्रो अनि ठाउँ छ घुम्ने जस्तो अथवा जोडी भएर टक्क लगाएर फोटो खिच्ने जस्तो अथवा सौन्दर्यले मनमोहक गराउने अथवा मनै लोभ्याउने यो ठाउँ रहेको छ। यस ठाउँमा तपाईँ आउन सक्नुहुन्छ अनि यदि तपाईँ पोखरा आउँदै हुनुहुन्छ भने यस ठाउँलाई पनि तपाईँ मिस नगर्नु होला भन्न चाहन्छु। र हामीसँग दिदी हुनुहुन्छ, दिदीसँग यहाँ हामीसँग खिच्दै हुनुहुन्छ। म हामीको माझमा हुनुहुन्छ आशा दिदी र उहाँ पिङ खेल्दै हुनुहुन्छ। म उहाँसँग केही प्रश्न गर्न चाहन्छु। आशा दिदी, लामो समयपछि तपाईँ ओके, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर।
सर्वप्रथम म तपाईँलाई सोध्न चाहेँ, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम।
लामो समयपछि यसरी पारिवारिक यसरी भेटघाट भएको छ अथवा एकअर्का दिदीबहिनीहरूमा दुःख प्रेम साटेर अनि यसरी नयाँ नयाँ ठाउँहरू घुम्न मौका पाउनुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो लागिराखेको छ।
के यस्ता यस्ता कार्यक्रमहरू अथवा घुम्ने अनि यो चाहिँ अवसर भइरहनुपर्छ, यस्तो कार्यक्रम राखिरहनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, यस्तो घुम्न पाइन्छ, पिङमा खेल्न पाइन्छ, कति मजा भएको छ।
अनि तपाईँ टिकटक पनि चलाउनुहुन्छ, मैले तपाईँलाई बिहानदेखि नोट गरिरहेको छु, तपाईँ विभिन्न ठाउँहरूमा आफ्नो टिकटक बनाइरहनु भएको छ।
टिकटक पनि चलाउँछु। कति रमाइलो भएको छ।
अहिलेसम्म तपाईँ कतिवटा ठाउँमा तपाईँ टिकटक बनाइसक्नुभयो?
धेरै ठाउँमा त बनाएको छैन, हल्का हल्का।
अनि तपाईँलाई लाग्छ कि तपाईँको टिकटक देखेर दर्शकहरूले चाहिँ मन पराउनेछन्? के तपाईँको फलोवर्स बढ्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
बढ्दैछ अहिले फलोवर्स।
ओके, अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ दर्शकलाई भनिदिनुहोस्।
अहिले ट्री हाउस।